अलार्ममा पनि फोन उठ्छ त। उति हामी मूर्ख रहेछ त। त्यहाँ गएर हेर्छु, अन्त यसो हेरेँ, अरे अलार्ममा त उठ्दैन त फोन। अन्त त्यही त भन्छु त अन्त म पनि।
अनि दाइ के अरे मनोज दाइ, ननस्टप चाहिँ तपाईँको आलु सोयाबिन खाँदा खाँदा कस्तो हुँदो रहेछ अलिकति भनिदिनु न।
आलु सोयाबिन, म आलु सोयाबिन जस्तै भइसक्यो म त। तपाईँको how many थुक्क खुर्सानी आज पनि खाउँ भने बिर्सेँ।
कतिवटा हरियो खुर्सानी ल्याउनु भएको थियो?
अँ, त्यो दिएको थिएँ कि।
ए किन राख्नु भएको छ र?
टुपी राख्छ त, लिम्बूले टुपी राख्छ त।
है
हो, फेदाङमा हो नि म।
तपाईँले हो नि, तपाईँ के गाना गाउनु है?
ह्यान्डसम रहेछ त आशाले अहिले टोपी खोल्दा त।
गजब हो यार,
केस चाहिँ पाल्नु पऱ्यो मैले, किन भन्नु त?
भन्नु त। सबैजनालाई नमस्ते अनि धेरै धेरै स्वागत छ। भिडियोको हाइलाइट्स हेरेर पनि यहाँहरूले गेस गर्न सक्नुहुन्छ। भिडियो एकदमै रमाइलो प्लस काम गरेको लगायत हाम्रो डेली भ्लग नै रहेको छ। अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। भिडियो हेरेर एकदमै मनोरञ्जन लिन सक्नुहुन्छ। तपाईँलाई ढिला नगरिकन म मेरो भिडियोतर्फ तपाईँहरूलाई लैजान चाहन्छु। खासमा चाहिँ अब कामको सिलसिलामा म चाहिँ मौतरीतिर छु। मेरो घर चाहिँ धनुषा जिल्लामा पर्छ र अब भिडियो चाहिँ कस्तो भन्दा अब यो एकदमै पुरै चाहिँ काम गरेकोदेखि लिएर सबै गर्दाखेरि चाहिँ अलिकति लामो, एकदमै लेन्थ चाहिँ लामो हुने भएको हुँदाखेरि मैले part by part, one by one गरेर भिडियोहरू पब्लिस गरिरहेको छु। हेरिदिनु हुने, माया गरिदिनु हुने सबैजनालाई एकदमै मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Let's enjoy the vlog. Follow गर्न यस्तो हाई भाइ, हाई गरिदियो। ल है गाइजहरू, ओहो गाइजहरू के छ यार, आमा सब ठिक छ नि? पुरा ढलान चलिरहेको छ है। ओहो
रोहितको इन्टरभ्यू लिनु न एकचोटि। यहीँ गर्न लगाउनु पहिला।
हो, ल यहीँ गरिदियो भाइ।
नवीन त गर्थे भाइरल हुन्छ
ल भाइ यो एक्चुली ढ्याप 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 हानेर देखाइदिउ न हाम्रो भ्लगमा। ल नेत्रे भाइले हानिदिने होला हो।
भिडियो भाइरल हुन्छ के न? ए त पनि त मोबाइल भएर गर्दैन। बनाउने आउनु पर्छ है होइन।
ल गाइज, आज चाहिँ पुरो ढलानको बेलामा फेरि म चाहिँ सिमेन्टी उचाल्दै पछार्नेमा परेँ है। पुरै धुलै फुस्रो भएको छ। अहिले खाना खाने टाइम भएको छ। अब चट्टसँगले सरसफाइ गरेर हामी खानाको लागि जाँदैछौँ। खाना खाने
अब जाने 2 मिनट, तपाईँहरू जानु न, हामी आउँछौँ।
मनोज दाई यतिखेर खाना सेवन गर्दै हुनुहुन्छ। मनोज दाईलाई खाना कस्तो लागिरहेछ मनोज दाई? ठिकै छ। अनि मनोज दाई कस्तो लागिरहेछ, के भन्न मन लागेको छ तपाईँलाई?
म एउटा गीत गाउनु मन लागिरहेको छ।
हानिदिनु न त, ल हानिदिनु न त फ्याट्टै।
होइन, खाना खाँदा त गीत गाउनु हुँदैन नि।
ए खाइसकेर
भाइ गीत गाइदियो त एउटा। त्यो भाइ एउटा गीत गाइदिएन।
ए खाना खाएर ल गीत गाउनु। हिन्दी कि मैथिली? मैथिली गाइदिनु रहेछ। म त बङ्गला पनि गाइदिन्छु नि। बन्धु 3 दिन बाढी त्यति बेला पनि देखा पारेन भने।
है, त्यो भने चाहिँ के हो दाइ?
साथी 2-3 दिन भयो घर गएको देख्दै देख्दैन भनेको।
ए कसो रे त्यो चाहिँ?
बन्धु 3 दिन बाढी त्यति बेला पनि देखा पारेन। मलाई पनि आउँदैन बङ्गला अहिले।
खतरा छ यार दाइको। मलाई अरूभन्दा पनि दाइको भोइस चाहिँ मलाई दामी लाग्यो क्या, त्यो एकदम बोल्ड खालको है।
हो अलि भाइरल हुनु नि म पनि यार, हुँदैन भाइरल हुनु नि। किन हाल्न नपाएर
यो मैले राखेँ है, कसले राखेँ, राखेँ। ए छौरीका।
होइन, नाम चाहिँ लेखेर राख न अब
ल दाइ अरू लिनुहुन्छ कि फिनिस हो?
बेलुका
ए बेलुका ल
अहिले नखाउँ।
है। टोलीहरू भोजन गर्दै हुनुहुन्छ।
ला मैले गम्छा ल्याइदिन्छु। ऊ त्यहाँनिर ऊ त्यहाँ छ, ऊ त्यहाँ ऊ त्यसमा ऊ दाना हेर, ऊ यहाँ दाना अहिले बिर्सेको डबल खाइज न।
हिजो बेलुका भातै खाँदा ठिक थियो त।
ऊ त्यहाँ दाना हेर न उयसमा ऊ पर।
यो हौ भिजानी खाने के भोलि तरकारीमा हालेर पकाएर खाने।
ए ल अहिले थियो त थुप्रो त्यहाँ। ए फ्राई गरेर आएको थियो त अन्त। तिमीहरू काँचा खाने मान्छेले झन् देखाइदिएको, मैले छोपिदिएको हुन्थ्यो त।
फ्राई गरेर
तपाईँको how many थुक्क खुर्सानी आज पनि खाउँ भने बिर्सेँ।
कतिवटा हरियो खुर्सानी ल्याउनु भएको थियो?
अँ त्यो उसले दिएको थियो कि
ए खोइ देखाउनु त।
यहाँनिर कालो
ए
यो चार्ज गर्नु पऱ्यो। यो माछाले यो मोबाइल के अरे बल्ल बल्ल किनेको मोबाइल पनि
कतिमा किन्नु भएको दाइले
1200मा लिएकोमा।
है? ए दामी छ त मोबाइल हेर न।
ए
दाइको के गर्लफ्रेन्ड सल्फ्रेन्ड फोन आउँछ क्या
आइहाल्छ नि। मेरो गर्लफ्रेन्ड तपाईँले चिन्नु भएको छैन, अस्ट्रेलियामा छ।
है? है अस्ट्रेलियामा आमा
त्यो बेला बेलामा आउँछ कि, या उसलाई आयो भने आउँछ, नभए आउँदैन। अनि मेरो सालाको कहाँ पो सातो हराइछ कि उसको। म परमेश्वर बोलाउनु पर्छ कि हो? झाँक्री बोलाउँ, झाँक्री बोलाउँ। फेरि सालोले फ्याँकिदिन्छ त मोबाइल पनि। चप्पल त फ्याँक्दै उसले बेर लाउँदैन, यो मोबाइल पुरानो
रिङ्गटै लागेको मलाई।
फ्याँक्छ उसले त। के भरे जुत्ता त म सिरानी मुनि हालेर सुत्छु, फ्याँकिदिन्छ भनेर डर छ नि।
हो।
के भयो
सिरानी
र?
ऊ यहीँ बस्छ रे क्या, जानु जानु। एउटा ढिलो हुन्छ, मिलाएर सस्ती दिन्छ।
नन स्टप आलु सोयाबिन आलु सोयाबिन खाँदा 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 है। होइन मनोज दाइ, नन स्टप चाहिँ तपाईँको आलु सोयाबिन खाँदा खाँदा कस्तो हुँदो रहेछ अलिकति भनिदिनु न
आलु सोयाबिन, म आलु सोयाबिन जस्तै भइसक्यो, म त सोयाबिन जस्तै भइसक्यो।
है। के हो दाइ?
सिमेन्ट अनि तपाईँले यो सबै खिचेर चाहिँ के गर्ने विचार छ हौ?
मलाई तपाईँ चाहिँ एकदम एक्स्ट्रा लाग्यो क्या अरूभन्दा पनि।
ए यो त अनि एक्स्ट्रा एक्स्ट्रा काका हुन्छ यो।
मनोज दाइ, मलाई तपाईँ चाहिँ एकदम एक्स्ट्रा लाग्यो।
गीत गाइदिउँ,
हान्दिनँ त।
गीत गा ऊ बजाउँछ, उयो बजाउनु न, के अरे ड्रम सेट
मलाई आउँदैन। मादल।
म्युजिक ट्र्याक
बजाउनु, दुइटा जर्किन लिएर आउनु त, बजाउनु लट्ठीले। अघि आउँदैन त्यो पनि।
लट्ठीले बजाउनु फेरि पाल पर्ला त।
ड्रम सेटमा कुन ब्यास हुन्छ अरे दाइ? अनि त्यसमा अरू
होइन, बेस मात्रै म बजाउने हो कि, अरू चाहिँ उनीहरूलाई दिने हो बजाउनु।
है? ल एउटा गाइदिनु न त, बेला बेला हानिदिनु न।
त्यो हुँदैन, त्यो गीत त अहिले गाउने भने केटीहरूको छेउ मात्रै हो क्या।
जे भने गाइदिनु न, गाइदिनु एउटा गाना दिनु भने।
होइन, केटीहरूको छेउमा चाहिँ गाउने हो क्या। अन्जु पन्तले गाएको गीत चाहिँ मलाई पनि मनपर्छ है। अन्त एउटा मगर छ नि, के
कुन चाहिँ
काकालाई अन्जु
पो
कुन?
पन्तै मन पर्छ, यत्रो गीत मन पर्छ। बुढाको फेभरेट हिरोइन।
अन्जु पन्तलाई ट्युसन पढाउने मान्छे पागल भइरहेको छ अहिले यहाँ। डक्टरलाई पढाउने, रामहरिको भाइ, रामहरि वरिष्ठ डक्टर हो होइन, उसको त हस्पिटल छ, कृष्णहरि यहीँ छ, त्यसको भाइ एउटा क्या,
अँ अँ अँ
त्यो मान्छे खै बेसी पढेर पागल भएको हो कि मान्छे खै के हो, बुढाबुढी नै हो नि त। हार्टको डक्टर अमेरिकाबाट 5 वर्ष ट्रेनिङ गरेर आयो उनीहरू। म पनि मुटुको चेक गराउँछु भनेको त्यो भएको मुटुको
होइन, जनकपुर भन्ने सुनेको थिएँ मैले है। कसको? तपाईँको? के भएको र तपाईँको मुटुमा
मुटु ढक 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 गर्छ कि किन
है? त्यो
ढुकिनु पर्छ भन्दा मान्छे उल्टै भयो।
हो र?
ढुकढुक भएन भने त गइगयो नि। एउटा गाना चाहिँ गाइदिनु न। गाना तपाईँ गाना मलाई पनि सुन्न मन लागिरहेको छ।
दामी हो।
ए भयो गर्छ उसले नि।
एउटा गाइदिनु त।
दाँत चाहिँ सुनको बनाइसक्यो,
चाँदी भएर जाने हो जाँदा।
चाँदी हुँदैन उसको, सुनै हो। अब एक नम्बरी कि दुई नम्बरी,
सुन पनि थरी थरीको हुन्छ है।
थरी थरी हुन्छ नि त।
एउटा हराउँदा पनि माया नलाग्ने,
त्यही भएर मैले पराक खाना कम गरेको छु नि त। मैले त
खानु केही हुँदैन पराक त।
खान्न कहिलेकाहीँ खान्छु खान्न।
हाम्रो जस्तै होला नि लितिक लितिके। म त पराक खाएर सुत्थेँ पो, नभए निन्द्रा नलाग्ने, पराक चेप्ने होइन।
म पनि
त्यही भएर फेरि यस्तो हल्लिएको छ यहाँको दुईपट्टिको, यता दुईपट्टि।
दर दिनमा 10, 12, 15 वटा खाना खान्छु। दुईवटा तिनवटा कहिले के हुने।
ठिक त ठिक छ है, दोकानमा
मेरो एउटा साथीको यो दुईवटा औँला पनि पस्दैन,
ओ हाम्रो उहाँको पनि पस्दैन हाम्रो ज्वाइँ साहब।
है।
दुईवटा औँला पनि पस्दैन।
खोइ त एउटा गाना भनेको त गाना त कथैमा भयो त।
गाना अहिले गाउने होइन कि, गाना भनेको त अलिकति त च्याट्ट हुनु पर्यो, अन्त फिल्म तब हुन्छ।
फिल्ममा है, फिलिङ्समा गाइदिनु पऱ्यो एउटा
कुन चाहिँ गीत गाउनु त सम्झिँदैछु कि गीत त पुरा आउँदै आउँदैन नि त।
है। सर्ट हान्दा पनि दामी हुन्छ नि दाइ यार।
कहाँ सर्ट हान्नु हुँदैन अहिले, फेरि रिसाउँछ यहाँ हाम्रो सालो, सर्ट हान्नु हुँदैन।
ल
ल राम्रो राम्रो गीत छ
छोटो भन्न खोजेँ,
तपाईँले एउटा गाना गाउनु भयो भने साला अहिले नाच्दिने बेलामा
को हो साला?
त्यो वंश हो नि त।
उहाँको साला चाहिँ उहाँ सुतिराख्नु भएको छ।
यहाँ साला सुतिराख्नु भएको छ। यहाँ सालाको गाउँबाट मान्छे आउनु भएको छ साला ल्याउनुको लागि। साला जाने कि नजाने? म बैराको मोटरसाइकल मागिदिन्छु, लगेर जानु, उतै राख्नु।
बाहिरले के दिन्थ्यो, दिँदैन अब।
एकछिन उ त्यहाँ के अरे साइकल एकचोटि ट्राई गर्नु पऱ्यो, हाँक्नु पऱ्यो भन्नु होइन।
फिलिलले जाने
होइन, मलाई दिन्छ त्यो गर भन्छ कि, म मन पर्दैन अरूको।
हो नि। यहाँबाट ऊ त्यो गेटसम्म त्यो बटन दाबिदियो भने ठ्याक्कै स्टार्ट बन्द हुँदो रहेछ
म मेरो भाइको त चलाउँदिनँ, कोही कोही बेला दिन्छ भाइले, चलाउँदिनँ, अर्का के भइदियो भने।
रिमोट।
2 रुपियाँ जम्मा गर्दैछु,
कसरी दाइ?
1-2 रुपियाँ जम्मा गर्दैछु, झन् 50-60 रुपियाँ भयो भने किन्छु म
के
मोटरसाइकल
ए
हो।
है,
त्यहाँबाट कुदा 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 कुदा
त्यहाँबाट त मस्त कुदाउनु हुन्छ नि दाइले।
जाऊ जाऊ। अलार्ममा पनि फोन उठ्छ त, हामी मूर्ख रहेछ त। त्यहाँ गएर हेर्छु, अन्त यसो हेरेँ, अरे अलार्ममा त उठ्दैन त फोन। अन्त त्यही त भन्छु त अन्त म पनि।
अनि दाइ के अरे फोनमा अनि मेमोरी हाल्नु होइन, गाना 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 साना सुन्नुपर्छ नि त नि यसो कहिलेकाहीँ, त्यसमा गाना साना लोड गरेर।
मेमोरी मसँग त छैन, गाना उहाँले गाउँछु भन्दैछ।
यहाँ हाम्रो मनोज दाइ चाहिँ एकदमै मलाई एक्स्ट्रा लागिरहेछ
होइन हौ, त्यो फोन हामी चुत्या हो कि। हजुर,
होइन भने त्यो उसमा एलार्ममा फोन उठाउनु भयो भन्नुभयो
म त न्युटेला जस्तो भयो, सोयाबिन जस्तै काचाकुचुक गइसकेको
है। के ह्यान्डसम रहेछ त्यहाँ भर्खर यङ यङ मनोज लिम्बू
होइन। पत्याउँदैन केटीहरूले, अनि बुढो भयो भन्छ बाजे भन्छ, अन्त हजुरबा भन्छ, घरि काका भन्छ।
है। कस्तो कस्तो मोबाइल चलाउनु भएको थियो?
मैले रेडमी, ओप्पो, स्यामसङ, इन्ट्याक्सको पनि थियो स्क्रिन टच, त्यो पनि हरायो।
है।
म चोरहरू त म चिन्छु नि, मेरो साथीभाइ नै हो कि गाउँ यहाँ।
ए चोरिदिएको तपाईँको फोन?
चोरिदिएको त गीत सुन्दै सुन्दै चार्जैबाट उठाइदिन्छ, कसले लान्छ लान्छ के थाहा, नचिनेको चोर बाउसाउनको भन्छ नि, फेरि नदेखिकन।
ए
झिँगा यहाँ धेरै।
अनि सम्धि बसौँ न अन्त।
तपाईँले त डान्स पनि गर्नुहुन्छ होला है?
म खै आर्मी जस्तो देख्छ है,
अँ है, खतरा हो यार।
त टुप्पी देखाउनु चाहिँ भएन।
टुप्पी पनि राख्नु भएको छ र
टुप्पी राख्छ त, लिम्बुले टुप्पी राख्छ त।
है?
हो फेदाङमा हो नि म।
होइन तपाईँले, होइन तपाईँ के गाना गाउँदाखेरि
ह्यान्डसम रहेछ त माछाले यो टोपी खोल्दा त।
गजब हो नि यार,
केस चाहिँ पाल्नु पऱ्यो मैले, किन भन्नु त, यो केस पाल्यो भने चाहिँ अलिक ह्यान्डसम देख्छ कि।
अँ भन्नु त, त्यही त भनेको।
सबै फुलेको छ, कसरी पाल्ने फेरि?
कालो लाउने नि त्यसमा, कालो, अँ होइन कालो त्यो हुन्छ नि कालो मेहेन्दी ठ्याक्क लगाएर पसलमा पाइहाल्छ नि दाइ चाहिँ।
अँगार कहाँ पाउँछ त्यो चाहिँ? त्यो लुगाहरू कालो बनाउने?
होइन कपालमा लाउने नि हुन्छ नि।
ए नलाउँ, रातो लगाएको रातो हुन्छ कि भनेर नहुँदा। आज पानी आएको छ कि छैन हेरेर आइदिनु भाइ। त्यहाँ
कहाँ?
आएको छ पानी।
एकछिन अब 3 बजे काम सिद्धाउने हो नि त।
अनि मनोज दाइ तपाईँ अनि के गेम पनि खेल्नु भयो क्या
हजुर गेम मैले खेलेको हानिदिने हो कि यसलाई बन्दुकले।
है?
ए कुन चाहिँ बन्दुक कुन, ओइ अलिक राम्रो खालको ले त। लु मैले के हरायो त, हरायो त। ओइ कुन चाहिँ राम्रो खालको बन्दुक निकाल्न, ड्याममा हान्नु त्यसलाई, त्यो फुच्चेलाई।
म हान्छु।
ए म हान्छु, लिएन यहाँ
कहाँ सिएसओ माइनस पैसा जान्छ ऊ सोध्नु न।
जाँदैन पैसा हाल्यो, लाट्टा हानिदिइहाल्छु म। चुप्लाई भयो नि त, हल्ला नगर्ने फेरि, हल्ला नगर फेरि मान्छे माऱ्यो भनेर।
सिएसओ क्या
लु देखा त, देखा त,
कहाँ मिल्दै मिल्दैन नि यो। म त सिएसओ गरेर आएको।
यो रकेटले हानिदियो,
उता इँटामा ट्याक्क ठोकाउनु अगाडि ठ्याङ ठ्याङ जान्छ।
ल हान।
योले हानिदियो।
अँ
ओ काका, इँटामा ठोकाउनु पर्छ,
त्यही हो कि हान्न मिल्दैन यसमा।
इँटामा ठोकाउनु पर्छ क्या।
दाइ त फ्री फायर खेल्दो रहेछ दाइ।
लिएर आउनु
फ्री फायर ए मैले भन्दै भने नि।
कहाँबाट लिएर आउनु भयो?
अस्तिको
ओ त भाइ ल्याउ त एउटा हानौँ ड्याममै कस्तो हुँदो रहेछ मैले ल्याउ न, ल्याउ न, हान्छु म।
ए मैले मरिसकेँ हेर्नु न
जिउँदैछस् त अन्त मैले
गेममा।
लिने।
ल साथीहरू, आज चाहिँ पुरै ढलानको चटारो थियो। ढलानमा पुरै सिमेन्टले फ्याँक्ने अनि ओछार्ने लाउने भइरहेको थियो। यस्तो हालत छ है, देख्न सक्नुहुन्छ पुरै। अब चाहिँ चट्टसँग नुहाइ धुवाइ गर्नुपर्ने हुन्छ, सरसफाइ गर्नुपर्ने हुन्छ।
A few moments later.
ल साथीहरू, कन्टिन्यू 10 दिनसम्म कन्टिन्यू रेगुलर काम गरेको गरेको गरी होइन, काम के कस्तो थियो त्यो त हजुरहरूले हेरि नै हाल्नुभयो। जिन्दगी भनेकै सुख दुःखको सङ्गम हो। कहिले काम गर्नुपर्छ, कहिले चाहिँ दुःख गर्नुपर्छ, कहिले उकाली ओह्राली देउराली मेलापात, यस्तै छ जिन्दगी। र कामको सिलसिलामा म यता महोत्तरीतिर आइपुगेको थिएँ। काम बेजोड गरिँदैछ। 10 दिनको बादमा आज चाहिँ घर लागिँदैछ। अनि त्यस पछाडि अब यही यसैको लागि हो, त्यस्तो मेहनत गर्ने, त्यस्तो दुःख परिश्रम गर्ने होइन, यसकै लागि। र अलिकति मागेर अब चलाउनु त पऱ्यो नि हौ, खर्च सर्च होइन, यसो घर व्यवहार, घरमा पनि भोकै बसेर हुँदैन, खानुपर्छ। त्यो खासमा यथार्थ र वास्तविकता। र अलिकति भिडियो लामो हुन्छ भन्ने हिसाबले मैले चाहिँ आजको यो जुन 10 दिनसम्मको भिडियोलाई चाहिँ यहीँनिर मैले बिट मार्ने कोसिस गरेको छु। र कस्तो भयो भन्दा अब बिचमा चाहिँ रेगुलर रूपमा चाहिँ भिडियोहरू, भ्लगहरू बनाउनलाई चाहिँ अलिकति म सक्षम भइनँ, एकदम कामको चटारोले गर्दाखेरि। काम ड्युटी हो, अर्काको काम गर्न लागेको हो यो, त्यसै यो पैसा फल्दैन, त्यसै पैसा यो कमाउनलाई कति मिहिनेत दुःख गर्नुपर्छ भन्ने कुरा सबैलाई थाहा छ। अनि त्यही हो वास्तविकता र यथार्थ कुरा। र अब भिडियो चाहिँ म अब पातलै पातलै भए पनि तपाईँहरूलाई लिएर आउने मैले कोसिस गरिरहेको छु। जसले मलाई हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, सबैजनालाई एकदमै मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा।